गण्डकी प्रदेशका सभामुख कृष्ण प्रसाद धिताल माननीयज्यूले आजको समय परिस्थितिलाई मध्यनजर राख्दै आफ्नो उद्गार मलाई सुनाउनु भएको थियो। मुसा मारिनु पर्यो, चाहे त्यो मुसा कालो बिरालोले मारुन् या सेतोले मारुन्, त्योसँग कुनै खास सरोकार हुँदैन, किनकि समस्या मुसा हो। कालो बिरालोले आएर मारे पनि, सेतोले आएर मारे पनि, मुसा मारिएपछि घरको समस्या त समाधान हुन्छ। उहाँले यो देशको परिस्थितिलाई मध्यनजर राख्दै यो उद्गार पोख्नु भएको थियो। देशमा भर्खरै शासन सत्ता बदलियो। अब यो नयाँ शासन सत्ताले जे जति गरिरहेका छन् हरेक कुरालाई प्रशंसा गर्ने एक जमात मान्छे हुन्छ। ठिक यसको विपरीत नयाँ सरकारले गरेका हरेक कुराको खेदो खन्ने अर्को जमात हुँदो रहेछन्। राम्रै कुरा गरिरहँदा पनि खेदो खन्नेहरूको कमी हुँदैन, छैन, थिएन पनि। र नराम्रै हुँदा पनि चुपचाप बसिदिने एक जमात पनि हुँदा रहेछन्। मूल हाम्रो इस्यु देशको विकास हो, देशको प्रगति, उन्नति, सुशासन मूल मुद्दा यो हो। यो उन्नति, यो प्रगति, यो सुशासनलाई कुनै पनि पार्टीले कायम गर्न सक्यो भने जनता धन्य हुन्छ, किनकि जनता कार्यकर्ता होइन, अधिकांश जनता राजनीतिक पार्टीको कार्यकर्ता हुँदैन, होइनन् पनि र हुनु पनि हुँदैन। जनता तटस्थ रहन्छ जहिले पनि। त्यसकारण राम्रो काम जसले गरे पनि त्यसलाई स्वागत गर्ने काम जनताको हो, खराब काम जसले गरे पनि त्यसमा खबरदारी गर्ने काम पनि जनताको हो। यो 5-5 वर्षमा चुनाव हुनुको अर्थै यही हो। लोकतन्त्रको सौन्दर्य के हो भने बिना बन्दुक चलाएर, बारुद पर्खाएर शासन सत्तालाई भोटबाट, बुलेटबाट होइन, ब्यालेटबाट शान्तिपूर्ण रूपमा क्रान्ति ल्याउन सक्छ जनताले लोकतन्त्रमा। यही लोकतन्त्रको विशेषता हो। त्यसकारण यदि यो सरकारले 5 वर्ष जो म्यान्डेट पाएको छ त्यो अनुरूप राम्रो काम गरेन, पहिलाका शासकहरूले, सत्तासीनहरूले जे जे कमजोरी गरे, उनीहरूबाट जहाँ जहाँ चुक भुल भए त्यसलाई यो सरकारले पनि दोहोर्याउँदै जाने हो भने अर्को 5 वर्षमा जनतासँग फेरि पनि भोटको अधिकार छ। त्यसकारण पहिलो कुरो यो सरकारलाई 5 वर्ष शासन गर्न दिनै पर्छ। यो जनताले दिएको म्यान्डेट हो। अतः उनको काममा भाँजो हाल्ने होइन, रचनात्मक सुझाव, सल्लाह र खबरदारी गर्दै जनता सचेत रहनै पर्छ, न कि कुनै एउटा पार्टीको पक्ष या अर्को पार्टीको विपक्षमा जाने यो जनताको काम होइन। फेरि पनि सभामुखज्यूकै कुरालाई सापट्टि लिँदा मुसा मारिनु पर्यो, कालो बिरालोले मारुन् या सेतोले, त्योसँग कुनै मायने राख्दैन। अर्थात् विकास जसले गरे पनि हुन्छ। देश सबैको साझा हो, सबै पार्टीको देश हो, सबै जनताको देश हो र सबैको एउटै उद्देश्य पनि सुशासन र देशको विकास हो। यो सरकारले पहिलो दिनबाटै एक्सन सुरु गर्यो। त्यसमा विशेष चर्चा पाएको, हलचल गरेको एक्सन भनेको गृहमन्त्री सुदन गुरुङको एक्सन, जसले थुप्रै मान्छेलाई गिरफ्तार गरे र त्यही क्रममा नेपालका पूर्व प्रधानमन्त्री, गृहमन्त्री र अन्य मन्त्री यिनीहरू पनि परे। तर केही समयपछि यिनीहरू रिहाईमा फर्केका छन्। त्यसकारण थुप्रैतिरबाट, चारैतिरबाट गृहमन्त्रीको कदम कच्चा कदम भयो। गृहमन्त्रीले हतारोमा एक्सन लिन पुगे, परिणामस्वरूप त्यो बेला त रमाइलै भयो, तर अहिले जसलाई गिरफ्तार गरियो उनीहरूलाई थुनामा राख्न नसकेको कारणले गर्दा एक प्रकारले भुल भयो। कानुनविदहरू पनि त्यही भन्छन्, कानुनका जानिफकारहरू, यो एक्सनमा जानु राम्रो हो, तर विधि नपुर्याइकन, सम्पूर्ण पक्षलाई ध्यानमा नराखिकन हतारोमा गरेको एक्सन यसले प्रत्युत्पादक परिणाम ल्याउँछ र ल्याएको पनि देखियो। त्यसकारण गृहमन्त्रीबाट चुक भयो भन्ने व्यापक चर्चा छ, हल्ला छ र यसले गृहमन्त्रीलाई मात्र होइन सरकारलाई नै एक किसिमबाट चुनौती थपेको छ। गल्ती यो एउटा मात्रै भएको देखिएको होइन। अहिले मैले कुराको अर्को पाटोमा व्याख्या गर्दैछु। अब गल्ती नम्बर 2 जो बढी चर्चामा आइरहेको छ, अहिलेका सांसदहरू प्राय यङ्स्टर, प्राय अधिकांश, प्राय मात्र होइन अधिक अंश नै यङ्स्टरहरू, युवाहरू र संसदको गरिमा थाहा नभएको, महिमा थाहा नभएको, राजनीतिक दायित्व थाहा नभएको, बोध नभएकाहरू पनि त्यहाँ हचुवाको भरमा चुनिएर गएकामा परेका छन्। यस्ता केही सांसदहरूले संसदभित्र नै रोमान्टिक जेस्चर, अर्थात् संसदभित्र संसद चलिरहँदा नै रोमान्टिक पोजहरू, जेस्चरहरू, सङ्केत जुन गरे केहीले, त्यो अर्को चर्चाको विषय बनिरहेको छ। कस्ता कस्ता सांसदहरू यो क्लबमा गएको हो कि नाइट क्लबमा गएको हो कि संसदमा गएको हो, आफू कहाँ छु भन्ने नै थाहा नभएका सांसदहरू नयाँ सरकारमा छन्। अब आलोचकहरूले त थुप्रै छन्, प्राय त्यस्तै हुन् भनेर पनि छाप लगाइरहेका छन्। यिनीहरू आलाकाँचा पनि हुन्, यिनीहरू अनुभवहीन पनि हुन् र यिनीहरूले संसदमा, यिनीहरू भनेको केहीले संसदमा संसदको गरिमा विपरीत, मर्यादा विपरीत यस्ता श्लील नभएको हरकत देखाएकै हो, त्यो आइरहेको छ। यो सरकारको अर्को कमजोरीको रूपमा चर्चा छ, व्याख्या छ, सोसियल मिडिया यसबाट भरिएको छ। तेस्रो कुरा, पार्टी रासोपाका सभापति, पार्टी सभापति रवि लामिछानेजीको कुरा। उहाँले उपसभामुख बनाउने भनेर राप्रपालाई आश्वासन दिइएको, तर बनाउँदाखेरि अर्कै मान्छेलाई, अर्कै पार्टीको मान्छेलाई उपसभापति बनाइयो। ज्ञानेन्द्र शाही जस्ता, खुसबु ओली जस्ता सांसदहरूले संसदमै उभिएर नराम्ररी टीका टिप्पणी यसकै आधारमा गर्न भ्याएको छ। यो अर्को कमजोरीको रूपमा चित्रण गरिएको छ, यो रवि लामिछानेको सन्दर्भ जोडेर। अब यसमा कति सत्य छ, कति असत्य छ, त्यो खोज्ने कुरा, तर चर्चा यसरी चुलिएको छ बजारमा। अब चौथो कुरा गर्ने हो भने बालेन शाहकै, अहिलेको सम्माननीय प्रधानमन्त्री बालेन शाह, उनले के भनेका थिए भने हामी 2 वर्षसम्म विदेश भ्रमण गर्दैनौँ, घोषित कुरा त त्यही थियो। र अहिले हल्ला के आइरहेको छ भने भारतबाट उनलाई निम्तो आएको छ, त्यसकारण हाम्रा सम्माननीय प्रधानमन्त्री भारत भ्रमणमा जाँदैछन्, राजकीय भ्रमणमा जाँदैछन् भन्ने यो न्युज आएको छ। यो न्युजमा कति सत्यता छ, कति हल्ला छ, त्यो हेर्न बाँकी छ। तर यो न्युजको आधारमा अब चारैतिरबाट हमला सुरु भएको छ। दुई जिब्री, एकपल्ट 2 वर्षसम्म नजाने र बाचा गर्ने, र अहिले आएर मौका आयो भन्दैमा या अनुकूल मिल्यो भन्दैमा या कुन बाध्यताको कारणले या कसले चलाएको यस्ता यस्ता टिप्पणी हुन थालेको छ कि बालेन आफ्नो वचनमा टिक्न सकेन। यो बालेन शाहको।
अनि अन्य सांसदहरूको कुरा गर्दा पनि सिंहदरबारमा वकिलहरूलाई निषेध गरिएको भन्ने घोषणा भयो। यानि बिना अनुमति, बिना इजाजत वकिलहरूलाई समेत नछेराउने भनियो, त्यसलाई तुरन्तै चेन्ज गरियो। यस्तै शिक्षा क्षेत्रका यस्तै कुराहरू आएको छ, निर्णय गरियो, त्यो निर्णय धेरै टिक्न पाएन, 2-4 दिनमै चेन्ज गर्नु पर्यो। यस्ता यस्ता कमजोरी सबैतिरबाट देखिएको छ। यो अहिले बजारको हल्ला। एकातिर यो सरकारले सबै क्षेत्रलाई काया पलट गर्ने गरी यो राष्ट्रलाई कोल्टो फेराउने गरी कार्यक्रम ल्याएका छन्, प्रयास गरेका छन्, आशा पलाएको छ। तर अर्कोतिर यस्ता सानातिना झिना मसिना देखिने कुराहरू बजारमा शत्रुको लागि, विरोधीको लागि यो झिनो मसिनो हुँदैन, यो इस्यु बन्छ र यसैमा टेकेर आलोचनाको बजार भाष्य बनाइन्छ कि यो सरकार ठिक छैन, यो गतिलो छैन, पहिलाका सरकारहरू गतिला नभएकोले क्रान्ति भयो, यो सरकार पनि यस्तै हो, यिनीहरू धेरै टिक्दैनन् भन्ने भाष्य बनाउन खोजिएको छ, बनाइएको छ बजारमा। अब इङ्ग्लिसको एउटा भनाइलाई सापट्टि लिउँ, A tree is known by its fruits. रुखको गुणवत्ता उसको फलको आधारमा आँकिन्छ। A tree is known by its fruits. यानि कुन रुख कमसल, कुन रुख असल, कुन रुख राख्नुपर्छ, कुन रुख फाँड्नुपर्छ भन्ने कुरा त्यो रुखले दिने फलमा आधारित हुन्छ। फल भनेको ठ्याक्कै फलै नभए पनि अग्राथ, साल, सिसौ, ब्ल्याकवुड, रेडवुड, त्यसले त फल त दिँदैन, तर त्यो रुख आफै फल हो, त्यसले श्रीखण्ड त्यो आफै फल हो, त्यसले मान्छेको आम्दानी मजाले बढाइदिन्छ, त्यसलाई पनि हामीले फल नै मान्नुपर्छ। त्यसकारण a tree is known by its fruits, यानि कुनै रुख ठिक छ कि गलत छ भन्ने कुरा यसले फल दिएपछि मात्रै थाहा हुन्छ। अहिले यो ठिक छ, यो ठिक छैन, यो राम्रो, यो नराम्रो भनेर हल्ला गर्ने समय आएको छैन, किनकि बल्ल त सिडलिङ अर्थात् बेर्ना लागेको छ। बल्ल त त्यो बेर्नालाई घाम, पानी, माटो, मल, जल सबै दिँदै अनि समय जोड्दै बढाउँदै लैजानुपर्छ, अनि बल्ल गएर त्यसले दिने फल देखिन्छ। त्यो भनेको राजनीतिमा, लोकतन्त्रमा 4 वर्ष कतै कतै 5 वर्षको समयावधि हुन्छ, त्यसपछि बल्ल थाहा हुन्छ। र यो फ्रुट, यो रुख ठिक छैन भन्ने यदि लाग्यो 5 वर्षभित्र भने फडानी गर्ने हक त भोट जनतासँगै छ। यो जनताको कुरा भयो। तर म फेरि पनि यो जनताको पक्षबाट र साथसाथै राजनीतिक व्यक्तित्वहरूको हैसियतबाट, यानि त्यो एङ्गलबाट, त्यो कोणबाट व्याख्या गर्दा यसलाई दर्शनसँग जोड्न चाहे। आध्यात्मिक चिन्तनामा, दर्शनमा 3 किसिमका चेतनाको व्याख्या हुन्छ। चेतनालाई पुरुष भनिन्छ। पुरुष भनेको केटा मान्छे होइन, चेतना। मध्यम पुरुष, अधम पुरुष र उत्तम पुरुष। यानि मान्छेसँग 3 खाले चेतना हुँदा रहेछन्। एउटा चेतनालाई अधम पुरुष भनियो। अनि यो अधम पुरुष भनेको यो चेतना कस्ता खालको चेतना हो भने यसले गल्ती गर्छ, त्यसपछि फेरि अर्को गल्ती गर्छ, अनि तेस्रो पटकमा फेरि अर्को गल्ती गर्छ। यसले बारम्बार गल्ती गर्छ, तर उसले आफूलाई सुधार्न सक्दैन। यस्तो चेतना बोकेको मान्छेलाई अधम पुरुष भनिन्छ। त्यसकारण हाम्रो गाली गर्दा पनि अधम मोरा भनेर गाली गर्छौँ नि, अधम। अधमको ठ्याक्कै उल्टो उत्तम हो। यो मध्यम पुरुष भनेको अधम पनि होइन, उत्तम पनि होइन। मध्यम पुरुषको गुणवत्ता के हुन्छ भने उसले गल्ती गर्छ नै, जसरी अधम पुरुषले गर्छ। तर मध्यम पुरुषले गल्तीलाई सिक्ने माध्यम बनाउँछ, गल्ती दोहोऱ्याउँदैन उसले, गल्ती गर्छ हुन्छ, काम गर्ने मान्छेले नै त गल्ती गर्ने हो, काम नगर्नेले गल्ती गर्ने होइन त्यो क्षेत्रको। त्यसकारण एउटा भनाइ छ, धेरै पढ्यो भने के हुन्छ थाहा छ तपाईँलाई? धेरै बिर्सिन्छ क्या। थोरै पढे के हुन्छ थाहा छ? थोरै मात्रै बिर्सिन्छ। अनि पढ्दै पढेन भने केही पनि बिर्सिँदैन। त्यसकारण धेरै काम गर्नेहरूले धेरै गल्ती गर्छन्। मैले यो लेन्सबाट हेरिरहेको छु। अहिले यो एक महिना नबित्दै सरकारबाट जहाँ जहाँबाट गल्ती भनेर औँल्याइयो नि, यो गल्तीलाई पोजिटिभ एङ्गलबाट हेर्दा यो यिनीहरूले धेरै काम गर्नुको नमुना हो गल्ती। Can you imagine it? जति बढी गल्ती गरियो त्यति बढी यिनीहरूले काम गर्यो भन्ने सङ्केत हो, सन्देश हो। फेरि पनि बुझ्नुहोस्, दुनियाँमा सबभन्दा बढी काम गर्ने मान्छेले सबभन्दा बढी गल्ती गर्छन्, कामै नगर्ने मान्छेले गल्ती गर्दै गर्दैन। त्यसकारण गल्ती गर्नु गल्ती होइन क्या, कामै नगर्नु गल्ती हो। गल्ती गर्नु गल्ती होइन, गल्ती त जति पनि हुन्छ नै, किनकि काम बढाउँदै गएपछि गल्ती बढ्दै जान्छ, यो स्वाभाविक कुरा हो। त्यसकारण मैले गल्तीलाई हेरेर निराश हुने होइन, खुसी हुने हो। गोबरलाई हेरेर निराश हुने होइन, गाई खोज्ने हो। जहाँ जहाँ गोबर त्यहाँ त्यहाँ गाई, गोबर नभएको ठाउँमा गाई कहाँबाट पाउनु तपाईँले? त्यस कारण ए यहाँ पनि त्यहाँ पनि छि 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 छि, यहाँ पनि गोबर छि छि छि, डाँक तुन्नु पर्दैन। यसको मतलब त्यहाँ गाई छ, दुध खोज अब, राइट? गोबरबाट सुरु गर, दुध खोज। त्यसकारण यसलाई अहिले 5 वर्षसम्म त यसरी नै लिनुपर्छ। यो अन्धभक्ति होइन, यो खबरदारी नै हो। 5 वर्ष है तिमीहरूलाई, 5 वर्ष मात्रै हामी गोबरलाई हेरेर दुधको आशा गर्ने हो। त 5 वर्षपछि त्यो अधिकार छिन्ने हो यदि गल्ती भयो भने। जनता जनार्दन भनिन्छ, जनार्दन भनेको नारायण हो। जनता एक्लैमा मात्रै कमजोर हुन्छ, जनता एक ढिक भएपछि ऊ जनता होइन जनार्दन बन्छ। र त्यो जनताले हाम्रा 30 वर्ष 35 वर्षदेखि शासन गरिरहेका शासकहरूलाई हामी जनार्दन हौँ भनेर यसपालि प्रमाणित गर्दैन। त्यसकारण जनता छुट्टा छुट्टै भयो भने ऊ जन्तु जस्तै कमजोर हुन्छ, तर एक मुस्तमा आयो भने जनार्दन यानि नारायण यानि सर्वशक्तिमान बनिदिन्छ। यसपालि त्यो पनि प्रमाणित भएको छ। त्यसकारण मैले मध्यम पुरुषको कुरा अहिले उप्काइरहेको छु। यो मध्यम पुरुषको काम के हो? उसले गल्ती गर्छ, बल्ल सिक्छ, गल्ती नगरिकन सिक्नै सक्दैन। त्यो चेतना, बारम्बार गल्ती गरेर पनि नसिक्ने अधम भयो, त्यस्ता मान्छे काम छैन, त्यस्ता नेता त झनै काम हुँदैन। अब हेर्न बाँकी के त भने यिनीहरूले गल्ती गरेको कुरा त अगाडि आएकै छ, धेरै काम गर्न खोजेकोले धेरै गल्ती भएको छ। यसलाई यसरी बुझौँ, सकारात्मक एङ्गलबाट बुझौँ। नकारात्मक एङ्गलबाट हेर्ने काम 5 वर्ष हामीसँग अधिकार छैन, किनकि हामीले नि 5 वर्ष ल खा भनेर दिएपछि अब बिचबिचमा कोट्याइरहने काम चाहिँ गर्नु हुँदैन। यो एरोप्लेनमा चढ्ने अनि पाइलटलाई बिचबिचमा भेटेर मेरो गन्तव्यमा तपाईँले साँच्चै पुर्याउनुहुन्छ, प्लेन चल्न साथ यो पुग्ने हो कि होइन, प्लेन चलिरहेछ भन्नु पाइन्छ? प्लेन त चल्छ नि, डुक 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 चल्छ, त्यसलाई चाहिँ टर्बुलेन्स भनिन्छ। यो आकाशमा उड्दाखेरि प्लेन टर्बुलेन्स हुन्छ, टर्बुलेन्स भएपछि डराउँछन् मान्छेहरू, चिच्याउँछन्, कराउँछन् पनि, तर यसको मतलब गन्तव्यमा नपुग्ने होइन नि। त्यस्तै काम गर्ने मान्छेहरूले त्यो प्लेन चलाइरहेको छ कि अहिलेको नयाँ सरकारले, अनि टर्बुलेन्स आउँछ बिचबिचमा, तर त्यो अनि पाइलटलाई गएर ए तँलाई कहाँ प्लेनै चलाउन आउँदैन, प्लेन हल्लिरहेछ भन्न पाइँदैन। हल्लिनु सवाल होइन, पुग्नु कि नपुग्नु सवाल हो। त्यसकारण हामी पनि त्यही अवस्थामा छौँ 5 वर्ष। सो यो सरकारमा गएका पदाधिकारीहरू, पदको अधिकारीहरू जति पनि छन्, चुनेर गएका या मनोनित भएर गएका छन्, यिनीहरूबाट गल्ती हुनु त्यसलाई पोजिटिभ एङ्गलबाट हेरौँ। तर यिनीहरूले यो गल्तीबाट सिक्छन् कि सिक्दैनन्, that is challenge. झन्डै 1.5 वर्षमा स्थानीय सरकारको चुनाव छ। यदि यो 1.5 वर्षभित्रमा सरकारले राम्रै काम गर्न सकेन, प्रमाणित गर्न सकेन भने स्थानीय चुनावमा यिनीहरू हार्छन्। यानि यिनीहरूले जुन स्पिडमा अहिले सरकार बनाए त्यसलाई टिकाउन सक्दैन। त्यो नटिकेपछि त्यसको परिणाम फेरि 5 वर्षपछिको सरकारमा पर्छ। यो राष्ट्रिय स्तरको चुनाव, त्यसमा पनि धक्का लाग्छ। त्यसकारण यिनीहरूसँग 5 वर्षभन्दा पनि 1.5 वर्ष चुनौतीको छ, यो त जानेकै होला। अब यति मात्रै हामीले कुर्ने हो, यो मुख्य मुख्य बागडोर समातेका शासक बनेका यिनीहरू अधम पुरुष हुन् कि मध्यम पुरुष हो? मध्यम पुरुष हो भने जहाँ जहाँ गल्ती भयो त्यहाँ त्यहाँबाट तुरन्तै सिक्ने हो। किनकि गल्ती गर्ने, एउटा गल्ती गर्ने अधिकार सबैलाई छ, तर त्यही गल्ती दोहोऱ्याउने अधिकार कसैलाई पनि छैन। फेरि पनि याद राख्नुहोस्, एउटा गल्ती एक क्षेत्रमा एउटा गल्ती गर्ने अधिकार सबैलाई छ, तर गल्ती दोहोऱ्याउने अधिकार कसैलाई पनि छैन। किनकि गल्ती दोहोऱ्याउने धार्मिक रूपमा ऊ पापी हो, किनकि पापीले गल्ती दोहोऱ्याउँछ त्यही गल्ती। अनि राजनीतिक रूपमा अपराधीले भयो। यदि तपाईँले बार बार गल्ती दोहोऱ्यायो भने तपाईँ अपराधी, राजनीतिक रूपमा तपाईँ अपराधी हुन्छ, नागरिकको हैसियतले तपाईँ अपराधी हुन्छ गल्ती दोहोरियो भने। त्यही गल्ती, तर गल्ती फरक फरक गल्ती काम गर्ने क्रममा हुँदै जान्छ, सिक्दै जाने हो। त्यसकारण यो सरकारले अब आफू अधम पुरुष होइन भन्ने कुराको प्रमाणित गर्न बाँकी छ, जो योभन्दा अघिका सरकारहरूले अधम पुरुषको संज्ञा पाइसकेका छन्। किनकि योभन्दा अगाडि 7 साल पछिका जति पनि सरकारहरू आए, 46 साल पछिका सरकारहरू आए, उनीहरूबाट पनि राम्रो काम पनि भए, नभएको त होइन। अनि उनीहरूबाट जुन गल्ती भए त्यो गल्तीलाई नसच्याइकन दोहोऱ्याउँदै गए। त्यहाँ 3वटा हाली मुहाली गर्ने पार्टी, कङ्ग्रेस पार्टी पुरानो पार्टी, एमाले पार्टी, अनि पछि थपिएको माओवादी पार्टी, यो सबै पार्टीमा दाग लाग्यो। सबै पार्टीले गल्ती गर्दै त्यो गल्तीलाई नसच्याउँदै फेरि चुनाव लड्ने, गल्ती थप्ने, तर गल्तीबाट नसिक्ने, गल्ती दोहोऱ्याउँदै दोहोऱ्याउँदै जानुको परिणाम आज यी पार्टीहरूले भोगिरहेका छन्। र यो रासोपाले पनि यदि गल्तीबाट नसिक्ने नसच्याउने हो भने फेरि पुरानै पार्टीको धर्रामा यिनीहरू पनि दरिनेछ, यसमा त शङ्कै छैन। सो मध्यम पुरुषको कुरा गर्ने। अब मध्यमको गरेपछि उत्तमको पनि गर्नुपर्ने हुन्छ। उत्तम पुरुष त्यो चेतना हो जसले आफूले गल्ती गर्दै गर्दैन। यसको मतलब उसले सिक्दैन, सिक्छ। उसले अरूले गरेको गल्तीबाट सिक्छ। Can you imagine it? उनले फर्स्ट ह्यान्ड गल्ती गर्नु पर्दैन। जस्तै हाम्रा अहिलेका नयाँ शासकहरू आफूले गल्ती गरेर सिक्नु पर्दैन। यदि उत्तम पुरुष हो भने अरूले गल्ती गरिरहेको हुन्छ, त्यहाँ त्यत्रो सांसद छ, कसै न कसैले त गल्ती गरिरहेकै हुन्छ। त्यत्रो मन्त्री छ, मण्डल छ, कसै न कसैले त गल्ती गरिरहेकै हुन्छ। ती गल्तीबाट हेरेर आफूले गल्ती नगर्ने अवस्थामा कोही हुनुहुन्छ भने त्यसलाई चाहिँ यसरी चाहिँ 10 औँला जोडेर नमस्कार गर्नुपर्छ। त्यो उत्तम पुरुष। उत्तम पुरुष दुर्लभ हुन्छ, अधम पुरुष पनि कम हुन्छ। फेरि याद राख्नुहोस् यो कुरा, अधम पुरुष किनकि जति गल्ती गरेर पनि नसिक्ने भन्ने पनि कम हुन्छ, गल्ती नै नगरिकन सिक्न सक्ने पनि कम हुन्छ। सबभन्दा ग्वार्ती हुने मान्छे त गल्ती गर्ने अनि सिक्ने नै हो। त्यसकारण हामीले आशा गरौँ गल्ती हुँदै जान्छ, गर्दै जानु गल्ती, तर त्यसबाट सिक्दै जानु, गल्ती नदोहोऱ्याउने तरिका भन्नुपर्छ। र जाँदा जाँदै एउटा कुरा पनि थप्नुपर्छ, जब गल्ती नै व्यवसाय बन्छ मान्छेको, हेर्नुहोस् है यहाँ, गल्ती नै व्यवसाय बन्छ, त्यो बेला मध्यम पुरुषले र उत्तम पुरुषले पनि गल्ती गरिदिन्छ। पोइन्ट टु बी नोटेड। व्यावसायिक स्वार्थी जो स्वार्थ जोडियो भने, किनभने योभन्दा अगाडि जति पनि पार्टीका हामीले नाम लियौँ ती पार्टीमा 101 नेताहरू थिए, क्रान्तिकारी, देशको लागि मर्न र मार्न तयार भएर आएका मान्छेहरू, खारिएरै आएका मान्छेहरू थिए। तर सबै ती पार्टीहरूमा केही राम्रा मान्छेहरू हुँदा हुँदै पनि पतनतिर किन गयो त भन्नाले त्यहाँ थुप्रैले गल्तीलाई पेसा बनायो। किनकि गल्तीबाट त पैसा आउँदो रहेछ, गल्तीबाट त घर ठडिँदो रहेछ, देश बन्छ बन्दैन थाहा छैन, गल्ती गरेपछि त राम्रो राम्रो हुँदो रहेछ। देशलाई जे होस्, देशलाई पनि देखाएको छ, अलिअलि बाटो बनेको छ, सुरुङ मार्ग बनेको छ, टावरहरू ठडिएका छन्, थुप्रै कुरा त छन् नि। तर त्यो गल्तीबाट फाइदा जब आउँछ नि, त्यो बेला मान्छे पापी बनिदिन्छ, त्यो गल्तीको पसल थापेर बसिदिन्छ। अगाडिका शासकहरूले यो महागल्ती गरेका थिए। हामी आशा गरौँ यसपालिको सरकारले यो महापापबाट बच्नेछ। जय होस्।